ऊ न्युरोडको एक कलर ल्याबमा दिउँसो एकाउन्टेन्टको काम गर्थ्यो भने बिहान मिन भवन क्याम्पसमा पढ्थ्यो। मंसिर महिना लागिसकेको थियो। काठमाडौँमा असोजदेखि नै जाडो सुरु हुन्छ, मंसिरमा जाडो बढ्न थालिसकेको हुन्छ। अझ त्यो दिन किन हो कुन्नी दिउँसैदेखि सिमसिमे झरी परिरहेको थियो। आज त मौसमले च्यालेन्ज गरेको छ यार, सँगै काम गर्ने साथी मदन कृष्णले भन्यो। पख न साँझमा सरसँग अलिकति खर्च मागुमला नि, उसले जवाफ फर्कायो। बिहेको मौसममा कलर ल्याबहरूलाई भ्याइ नभ्याइ हुन्छ। मोहन कृष्ण फोटोग्राफर पनि हो, ऊ ल्याबको काम पनि गर्छ। साहु दिलदार छन्, उनले यसैपालि नयाँ मेसिन जोडेका छन्। विराटनगरतिरका स्टुडियोले पनि त्यही ल्याउँछन्, अजयको नाताले फोटो धुलाउने काम। आजै मात्र पूर्वका स्टुडियोको 25,000 रुपैयाँको काम आएछ, काठमाडौँभित्रको काम त जम्मा 7,000को भएछ। यो सिजनमा पूर्वबाट मात्र 1 लाखको काम आएको उसले हिसाब निकाल्यो। कसै गरी विराटनगरमा ल्याब खोल्न पात मालामाल हुने रहेछ, अजयले सोच्यो। ल्याबको हिसाब किताब उसले हेर्ने भएकाले उसलाई थाहा थियो नयाँ ल्याब खोल्न कम्तीमा 10 लाख चाहिन्छ। त्यति उसको हैसियत थिएन, हुन्थ्यो भने 3,500 तलबका लागि उसले कसैकहाँ जागिर खान आवश्यकता थिएन। 3,500 तलबमा 900 कोठा भाडामा जान्थ्यो, 1,500 खाइखुराकमा, 700 रुपैयाँ गाडी भाडामा छुट्याइएको थियो, बाँकी पढाइ खर्च। कहिले पुग्थ्यो कहिले पुग्दैन थियो। गाउँमा साना भाइबहिनीको पढाइका लागि पनि उसले यहीबाट खर्च खेप्नु पर्थ्यो। झोराहाटको पुस्तैनी जग्गाले मुस्किलले पुग्थ्यो। सानो झुपडी भन्न लायक जनपद टोलको आफ्नो घर उसले सम्झयो। जम्मा 4 कोठा, एउटा कोठामा बुबा आमा सुत्थे, अर्को कोठालाई भान्सा कोठा बनाइएको थियो। एउटा कोठामा 80 वर्षे हजुरआमा बस्थिन्, त्यही कोठामा पूजापाठ गर्ने थलो पनि थियो। 4 जना दिदीभाइ एउटै कोठामा सुत्थे। 23 लागेकी दिदी थिइन् कोपिला, 17 वर्षको अजय, 12 वर्षकी बहिनी उसा र 8 वर्षको भाइ दिनेश। दिदी बहिनी एउटा खाटमा सुत्थे, दाजुभाइ अर्को खाटमा। कोपिला कुनै एनजीओमा काम गर्थे। एक दिन राति 12 बजेतिर पिसाबले च्यापेर उठ्दा अजयको ध्यान अचानक दिदी बहिनीको खाटतिर गयो। दिदीको म्याक्सी सोहोरिएर कम्मरतिर पुगेको, उनका सेता तिग्रा त्यो मन्द उज्यालोमा अत्यन्तै आकर्षक देखिएको। तिग्राको बीचमा कालो रौले घेरिएको पुलती बगैँचा। अजयको सामान रिसाएर उठ्यो। ऊ रोमाञ्चित हुँदै टोयलेट गयो। त्योभन्दा अगाडि कहिले केटीका तिग्रा नजिकबाट नदेखेको अजयले आज भने स्वर्गै देखेको थियो। पिसाब फेर्न खोज्यो, के आउँथ्यो? हत्केलाले सामानलाई सुमसुम्याउन थाल्यो। त्योभन्दा अगाडि उसले हस्तमैथुन समेत गरेको थिएन। साथीहरूले माल खेलाउँदा मजा आउँछ भन्ने सुनेको अजयले त्यसै गर्यो। दिदीका तिग्रा र पुलती बगैँचा सम्बिकदै खेलाउँदै गरेको 3-4 मिनेटका उसको सामानले मनतातो मार फाल्यो। पहिलो चोटि गरेकाले उसको सुपाडाको छाला फर्किएर पोलिरहेको थियो, तर स्खलित हुँदा स्वर्गै पुगेको अनुभव भइरहेको थियो। फर्केर गएर हेर्दा कोपिला कोल्टे फर्किसकेकी, लुगा पनि कसरी हो मिलाइछे। उसले राम्रोसँग हेर्नै पाएन। त्यसपछि ऊ हरेक रात उठेर दिदीका आकर्षक फाँचा, तिग्रा र तिग्राका कापा हेर्ने गर्थ्यो अनि टोयलेटमा गएर छोड्ने गर्थ्यो। बस पार्कमा पाइने घाँसलेट साहित्य किनेर पढ्न थाल्यो। मस्तरामका किताबहरू ल्याएर सुटुक्क सिरानीमुनि राखेर पढ्ने उसको बानी भइसकेको थियो। उसकी बहिनी उषाले पनि ती किताबहरू पढ्न थालेकी रहेछ। उसलाई थाहै थिएन। एक दिन दिउँसो आमा र दिदी बहिनी झोराहाट गएको र भाइ स्कुल गएको मौका पारेर अजय सचित्र अश्लील किताब पढ्दै थियो। उषा आइपुगी। के पढेको दाई? एकाग्र भएर आफ्नो माल सुमसुम्याउँदै पढिरहेको अजय जसङ्ग भयो। हत नपत सिराने मुनि हाल्ने प्रयास गर्दै अतालिँदै उसले केही होइन, केही होइन भन्यो। तैलै के पढ्स्, मलाई सब थाहा छ, पख दिदीलाई भनिदिन्छु भन्दै उषाले सिरानी पल्टाएर किताब झिकिहाली। दिदी कोपिलाको रिस कडा थियो, भाइ बहिनीलाई कुटेर तह लगाएकी थिए, भनौं उसले अनुशासनमा राखेकी थिए। उषा दिदीलाई नभन्दै ला 50 रुपैयाँ दिन्छु। केही उपाय नलागेपछि अजयले आफ्नो पकेटबाट 50 रुपैयाँको नोट झिकेर दिँदै बहिनीलाई फकायो। त्यो समयमा 50 रुपैयाँ ठूलै रकम थियो। उषा मक्ख परी। ल भन्दिन ला, उसले किताब फर्काई, तर मलाई पनि पढ्न दे है। धेत त पढ्छस् र? यो त फोहोरी किताब हो, उसले भन्यो। मैले तेरो सिरानी मुनिबाट कतिपटक झिकेर पढिसकेको छु, उसले हाँस्दै भनी।
फटाई अजयले उषाको गाला चिमोट्दै भन्यो, आइज मेरो काखमा बस, दुवैजना सँगै पढौला। उसले उषालाई तान्दै भन्यो। ऊ सजिलैसँग आएर काखमा बसिदिई। उसले पहिलो पाना पल्टायो। ब्रा विक्रेता आएर सबिता भाबीलाई ब्रा बेच्न खोज्दा सबिताले आफ्ना ठूल्ठूला फाँचा समातेर मोलेको दृश्यले उसको उत्तेजना बढ्यो। उषाको भर्खर उठेका दूधमा च्याप्प समाएर मोल्यो। पहिलो पटक कुनै केटीको दूधमा हात राखेको अजयका लागि यो स्वर्गीय आनन्द थियो। उसलाई यस्तो लागिरहेको थियो मानौ नौनीको थुप्रोमा उसको हात परेको होस्। ती कलिला दूधमा जति हत्केला मोल्दै जान्थ्यो उसलाई उति नै मजा आइरहेको थियो। एया दाई दुख्यो क्या? यो भन्दा अगाडि अश्लील किताब पढ्दा उत्तेजनामा आएर आफ्ना दूध आफैले सहल्याउँदै आएकी उषाले साँच्चीकै पीडा भएर भनी, किनभने अजय उसको दूध कठोरतापूर्वक मोलिरहेको थियो। नकरा जाठी दुख्छ? हेर त त्यहाँ कति मजाले मोलिरहेको छ, उसले चित्र देखाउँदै भन्यो। बिस्तारो मोलन है मेरो प्यारो दाई, उषाले फकाउने स्वरमा भनी। ऊ किताबका पाना पल्टाउँदै थिए। हरेक पानामा सम्भोगका सचित्र वर्णनले उत्तेजित भएको अजयले पछाडिबाट आफ्नो सामान सिधा बनायो र उषालाई एक पटक जुरक्क उठाएर काखमा मिलाएर राख्यो। आफ्नो चाकमुनि लट्ठी जस्तो सामानको अनुभवले एक पटक त उषा जसङ्ग भई, के हो दाई? पछाडि उसले फर्कने प्रयास गरी। अश्लील हिन्दी किताबमा सम्भोगका वर्णन पढे पनि केटाहरूको सामानबारे उसलाई पूरा ज्ञान नै थिएन। पहिलो पटक आफ्नो चाकमुनि दबिएको लाडो उसका लागि नौलो अनुभव थियो। केही होइन, मेरो हात त पढ्न किताब, अजयले मुनिबाट बिस्तारै बिस्तारै दल्दै भन्यो। एकछिनपछि ऊ स्खलित भयो। आज त पूरा मजा आयो मेरी प्यारी उषा, उसले उषाको गालामा प्वाक्क मुहाई खायो। अर्को दिन पनि गर्न दे ल, म तँलाई पैसा दिन्छु नि, जा अहिले, उषालाई पठाएर आफ्नो लाडो सफा गर्ने उद्देश्यले उसले भन्यो। 50 रुपैयाँ पाएकी उषा पनि फुरुङ हुँदै फिल्म हेर्न गई। त्यो दिन उषाको चाकमा दलेर चित्त बुझाएको अजय फेरि उषालाई एक्लै पारेर राम्रोसँग सुताउने दाउमा लागिरह्यो, तर लामो समयसम्म त्यो संयोग जुरेन। बिर्तामोडमा मामाघर थियो। एक दिन मामा विराटनगर आएका बेला अजयका बुवाले उसलाई एसएलसी पासपछि पढाइसँगै जागिर लगाउने कुरा झिके। मामा वारपारका व्यापार गर्थे। सिलगुडीबाट इन्डियन सामान ल्याउँथे, काठमाडौँका व्यापारीलाई बेच्थे। काठमाडौँबाट चाइनिज कपडाहरू, इलेक्ट्रिक सामान लान्थे र पारी तस्करी गर्थे। विशाल बजारका व्यापारीहरूसँग उनको राम्रो चिनजान थियो। उनैले अजयलाई काठमाडौँ ल्याएका थिए। उनकै सिफारिसमा अजयले कलर ल्याबमा जागिर पाएको थियो। सुरुमा ल्याबका सहयोगीका रूपमा काम गरिरहेको अजयले त्यही काम गर्दा गर्दै आइकम पास गर्यो। ऊ तीक्ष्ण भएकाले काम तुरुन्तै बुझ्थ्यो। ल्याबको हिसाब किताब चौपट थियो। उसले आफ्नो पढाइसँगै प्रयोगका रूपमा कलर ल्याबमा लेखा प्रणाली विकास गरियो। नतिजा 6 महिनामै देखियो। कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, त्यसमध्ये कति नाफा छ वा घाटा छ भन्ने कुनै यथार्थ हिसाब किताब नभएका मानलालले लेखा राख्न थालेपछि आफ्नो आम्दानी ह्वात्तै बढेको अनुभव गरे। यसै क्रममा अजयले उनको पुरानो बहीखाता खोजी गरेर साहु र लिनुपर्ने हिसाब पनि सही ढंगले निकालिदियो। अजय, मदन कृष्ण आफू र आफ्ना परिवारको परिचालन गरेर मानलालले एकै वर्षमा 8 लाखको उधारो असुले र त्यही पैसामा थपथाप गरेर ल्याबमा नयाँ मेसिन थपे। अहिले अजय मानलालको विश्वासपात्र भइसकेको छ। ऊ अहिले कलर ल्याबको एकाउन्टेन्ट मात्र नभएर बुढाको कारोबारको दाहिने हात पनि हो। अरूसँग फोटो धुलाएकोमा मोहरदाम समेत नछाड्ने बुढा 200-400का लागि बुढाले अजयसँग कुनै हिसाब किताब खोज्दैनन्। त्यही भएर उसले विश्वासका साथ बुढासँग भरे मागौला भनेको थियो। जसै साँझ पर्दै गयो, जाडो पनि बढ्दै गयो। मोहन कृष्णले आँखा सन्कायो। अजयले मुख फोर्यो, सर आज मौसम चिसो चिसो छ, यसो अलिकति खर्च पाउन यसो खाजा खानु पर्यो। ए हो त है, ल ल ठिक छ, बुढा पनि जोसिँदै भने। मानलाल आफैले केटाहरूलाई चतामरी र मम खुवाए। कन्जुस बुढा के को पैसा चुहाउँथ्यो, मोहन कृष्ण फुसफुसायो। अजय मुसुक्क हाँस्यो मात्र। ल्याबको काम गर्दा गर्दै राति 9 बज्यो। बाहिर निस्कदा पानी सिमसिम परिरहेकै थियो। कति चिसो मौसम, उसले मनमा नै सोच्यो। खल्तीमा हेरियो, 100 रुपैयाँ रहेछ। क्वार्टर ब्यागपाइपरलाई 65 रुपैयाँ, चाउचाउ 9 रुपैयाँ, 2वटा अन्डा 6 रुपैयाँ आजलाई पुग्छ, उसले हिसाब निकाल्यो। ल्याबबाट बाहिर निस्किएको मात्र थियो, सटरको छेउमा 500को नोटमा राजा वीरेन्द्र मुस्कुराइरहेका थिए। उसले वरपर हेरियो, न्युरोड सुनसान भइसकेको थियो।
पसलकै पो हो कि, उसले सोच्यो र नोट उठाएर साहुजीलाई दिन पाइला फर्कायो। हैन, दिनभरिमा 13,000को कारोबार भएको छ, सबैको बिल त चुस्त दुरुस्तै छ। पैसा मैले आफैले गनेर साहुजीलाई दिएको हो। उसको एकाउन्टेन्ट दिमागले क्षणभरमा हिसाब निकाल्यो। बेलुकाका लागि जोगाड आफैसँग मुस्कुराउँदै उसले पर्समा पैसा हाल्यो। यतिखेर ट्रली पाइँदैन, भक्तपुरको गाडी पाइन्छ कि? ऊ लाग्यो बागबजारतर्फ। तर बस पार्क खाली भइसकेको थियो। थुक्क, आज पनि गाडी पाइएन, हिँडेरै जानु पर्यो, ऊ सोच्दै रत्नपार्कतिर पाइला चाल्न थाल्यो। रत्नपार्कबाट पुतली सडक हुँदै बानेश्वर जान नजिक पर्छ। बस पार्क पुगेको मात्र के थियो, एउटी 30-35 की अधवैँसे महिला रोइरहेकी थिइन्। के भयो दिदी? उसले नजिकै गएर सहानुभूति दर्शाउँदै भन्यो। हेर्नुन् भाइ, बसले यतिखेर ल्याएर छाडिदियो। भान्जाकोमा जानुपर्ने, अब कता हो कता कसरी जानु? ती महिलाले आँसु पुस्दै भनिन। तपाईको भान्जा कहाँ बस्नुहुन्छ नि? अजयले सोध्यो। पिपलबोट मुनिको ढुङ्गेधारा नजिकैको कोठा छ, ती महिलाले भनिन। कताको पिपलबोट? काठमाडौँमा यस्ता ढुङ्गेधारा त कति छन् कति? तपाईको भान्जाको कोठा वरिपरिको कसैको फोन नम्बर छ? पहिले आउँदा दिउँसै थियो, बस पार्कबाटै हिँडेर गएथिन्, दिउँसो भए त पत्ता लाउँथे, ती महिलाले भनिन। उसो भए यसो गर्नु न त, यहाँ कुनै लजमा बस्नु, बिहानै जानु आउनु, म लजसम्म पुर्याइदिन्छु, अजयले भन्यो। मसँग लजमा बस्ने पैसै छैन बाबु, ती महिला फेरि रुन थालिन। के झन्झट आइलाग्यो, बेकार नसोधेको भए पनि हुने रहेछ, अजयले मनमनै सोच्यो। आफ्नो कोठामा लगेर पनि ठाउँ छैन। त्यतिन्जेलसम्म वरपर बसका ड्राइभरहरूको भिड लाग्न थालिसकेको थियो। उसको मनले ती महिलालाई बस पार्कमा एक्लै छाड्न मानेन। ल हिँड्नुस् न, मेरो कोठामा जाउँ, म बिहान पुर्याइदिउला। जान त जाने, कसरी पो जाने, अघि भेटेको 500 छँदै थियो। उसले ट्याक्सीलाई 75 रुपैयाँमा बानेश्वरका लागि फिक्स गरियो, तर ट्याक्सी चोकबाट भित्र नजाने भयो। ल ठिकै छ, अलिकति हिँडौला, उसले सोच्यो। बानेश्वर चोकमा एउटा पसल लगभग रातभरि नै खुल्ला हुन्थ्यो। अब यतिखेर गएर कहाँ भात पकाउनु, यो आइमाईलाई चाउचाउ पकाइदिन्छु, आफू टुच्च लगाएर सुत्छु, उसले मनमनै सोच्यो। ट्याक्सीबाट उत्रिएर उसले दुईवटा चाउचाउ, ड्राई मिट र ब्यागपाइपर किन्यो। संयोगले पसलमा क्वार्टर रहेनछ, साहुले उसलाई हाफ नै भिडायो। अर्को दिनलाई पुग्छ, उसले मनमनै सोच्यो। ट्युबलाइट बिग्रेको धेरै दिन भएको थियो। 15 वाटको रातो बत्तीको भरमा उज्यालोले काम चलाइरहनु परिरहेका थियो। के गर्ने, घरबेटीलाई बत्ती फेरिदिनु भनेको धेरै दिन भयो, उसले कोठाको स्विच अन गर्दै भन्यो। एउटा कोठा, त्यही किचेन, एउटै खाट। हेर्नुस्, म कहाँ सुत्ने ठाउँको समस्या छ, के गर्ने होला, उसले समस्या दर्शायो। भाइ, समस्या नमान्नुस्, तपाई माथि सुत्नुस्, म तल सुतुला, ती महिलाले भनिन। उसले चाउचाउ उमालिदियो। तपाई माइन्ड नगर्नुस् है, म त जाडो जाडो भएर आज यसो खाउँ भनेर लिएर आछु, उसले भन्यो। हैन हैन, खानु खानु, ती महिलाले भनिन। ऊ ड्राइमिटसँग ब्यागपाइपर खान थाल्यो। कोठामा बिछ्याइएको चटाइमै ती महिलाका लागि ओछ्यानको व्यवस्था गरिदियो। उसले आफ्ना दुईवटा ओढ्ने मध्ये एउटा दियो। तपाईको घर कहाँ नि? सिन्धुली। के थरी? मुडुला कार्की। कतिजना केटाकेटी? एउटा छोरा, एउटी छोरी। सुखी परिवार रहेछ। के को सुखी परिवार हुनु नि भाइ, दुष्ट लोग्ने भएपछि, ती महिलाले निराश हुँदै भनिन्। रक्सी खाने स्वास्नी छोराछोरीलाई सधैँ कुट्ने लोग्ने भएकी आइमाई कहीँ सुखी हुन्छ र, ती महिलाले निराश हुँदै भनिन्। तै बजियाको कुटाई सहन नसकेर भागेर आएकी हुँ नि। 2-4 दिन भान्जाकोमा बसौला अनि ताई देख्छ, उसले कुरा खुस्काइहाली। उसो भए भागेर आउनु भएको? अजयले सोध्यो। एकछिन अजय पनि स्तब्ध भयो। उसो भए अब के गर्नुहुन्छ त? 2-4 दिन भान्जाको बस्छु, त्यतिखेरसम्म कार्कीका चेत खुल्छन् अनि फर्किन्छु। त्यो आइमाईले आफ्नो साडी खोलेर सिरानीमा हाली। कस्ती लाज पचेकी आइमाई रहेछ, अजयले मनमनै सोच्यो। रक्सीको नशा उसको आँखामा चढ्न थालिसकेको थियो। रातो मन्द बत्तीमा त्यो आइमाईका उन्नत वक्षहरू आकर्षक देखिएका थिए। अजयले उषाको दूध मारेको दिन सम्झिगयो। उसको सामान रिसाउन थाल्यो। सुन्नुस् त, के अरे तपाईको नाम? अजयले आफ्नो ढुकढुक गरिरहेको मुटुलाई दबाउँदै सोध्यो। ए हजुर, के भन्नु भा? दिनभरिको बसको थकाइले निदाउन लागेकी महिलाले भनी। नाम?
कमला कार्की, कमला मैले तपाईको समस्या टारिदिए, मेरो पनि समस्या टारिदिने कि? केही क्षण अघिसम्म दिदी भनेर सम्बोधन गरिरहेको अजयले हिम्मत कसेर भन्यो। के भन्नु भएको? कस्तो समस्या? हेर्नु, मैले अहिलेसम्म आइमाईको स्वाद लिएको छैन। जबरजस्ती गर्दिन। एकचोटि उसले जानी जानी वाक्य अधुरै छाड्यो। हुन्छ, आउनु न त, एकछिन सोचेर आइमाईले आमन्त्रण गरी। अजय आफ्नो ओछ्यानबाट उत्रियो। कमलाका पुष्ट दुध चोलोमाथिबाटै मार्न थाल्यो। कमला उत्तनो परेर आफ्नो साया माथि सारिदिई। अजयका लागि यो पहिलो अवसर थियो। ऊ जोसिएर चढ्यो। आफ्नो तातिएर फलाम जस्तो भइसकेको लाडो कमलाको फैलिएको पुतीमा घुसारियो। आहा, क्या मज्जा यार! पहिलो पटक छिराउँदा स्वर्गीय आनन्दको अनुभूति गरिरहेको थियो। एक पटक झिकेर फेरि पसायो। ख्वालात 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 ख्लालात ख्लालात ख्वात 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 ख्तात ख्तात ख्वालात ख्लालात ख्लालात क्वास ख्वात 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 ख्वालात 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 ख्वालात। कम्मर मुनिबाट आवाज आइरहेको थियो। ख्वात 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 ख्वालात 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 ख्वात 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 ख्वालात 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 ख्वात ख्वात। उसको स्पिड बढ्न थाल्यो। आहा हा हा अ अ कमला मेरो आहा आहा लागि आहा कताबाट आयो तिम्रो पुती? आहा क्या मज्जा! ख्वालात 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 ख्वात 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 ख्वात। ऊ मच्चिँदै थियो। मुनिबाट कमलाले साथ दिन मात्र थालेकी थिई, उसको लाडोले हिम्मत हारिगयो। एक मुट्ठी वीर्य कमलाको पुतीले सोच्यो। ऊ निडाल भएर कमलाको गाला चुम्दै उहीमाथि ढल्यो। धेत्तेरिका, तपाईलाई आइमाईको मजा लिनै आउँदैन रहेछ, हतार गर्नुहुँदो रहेछ। त्यसरी त एक निमेषमै सकिहाल्छ नि। कमलाले उसलाई आफूबाट पन्साउँदै भनी, ल भोलिदेखि तपाईलाई म आइमाई कसरी चिक्ने भनेर सिकाउँछु। भोलि त तिमी आफ्नो भान्जाकोमा गइहाल्छौ नि, भान्जा पनि आफ्ना होइनन्, गाउँका पर्ने हुन्। म यहीँ बसुला नि 2-4 दिन। तपाईका लुगा सुगा धोइदिमला, भात पकाइदिमला, राति सेवा गरुमला नि। अजयको झुत्रिसकेको लाडो सुमसुम्याउँदै कमलाले भनी, अजिङ्गरको आहारा दैवले पुर्याउँछ। मजाले चिक्न पाइने भयो, अजयले मनमा नै सोच्यो। पुरा एक्सपर्ट छौ जस्तो छ नि, अजयले कमलाका चोलोभित्र हात पसाएर दुध मार्दै भन्यो। कार्कीको तुरी चेप्न थालेको 8 वर्ष भइसक्यो, यति जाबो कुरा पनि जानेन भने जड्याहा कार्कीले उहिले अर्की भित्र्याइसक्थ्यो। कमला आफू स्खलित भएकी थिइन। दुध त्यसरी मार्ने हो त लाटा मजाले आफ्नो पन्जाले रगडी रगडी मार्नुपर्छ। चोलोका टाकहरू खोलेर दुध अजयको मुखमा दल्दै कमलाले भनी। अजयका लागि चिकाइमा दक्ष हुने गजब मौका थियो। ऊ दुई हातले कमलाका पुष्ट दुध चलाउन थाल्यो। कमला उसको लाडोलाई पुनः सक्रिय बनाउन लागि परेकी थिई। उसको पुतीबाट पानी बग्न थालेको थियो। अजयले दुधका मुन्टा आफ्ना मुखमा हालेर चुस्न थाल्यो। ओहो हो, मेरी 2 वर्षकी छोरीभन्दा पनि कति छिटो गरी चुसेको, त्यसरी त दुध मुखभरि आइहाल्छ नि। बिस्तारै जिब्रोले दुधका मुन्टा खेलाउँदै हल्का गरी चुस्नुपर्छ, उत्तेजित हुँदै गएकी कमलाले सिकाई। नभन्दै अजयको मुखभरि दुध आइसकेको थियो। त्यसपछि उसले करिब 5 मिनेटसम्म पालैसँग दुध चुस्यो। अब उसको लाडो फेरि प्वालभित्र पस्न तयार भइसकेको थियो। ल अब बिस्तारो हतार नगरिकन मेरो पुतीको छेउमा लाडोको सुपारी राखेर बिस्तारै बिस्तारै ठेल्नुस्, कमलाले आफूमाथि चढिसकेको अजयको ओठमा आफ्नो ओठ जोड्दै सिकाई। अजयले त्यसैगरी पुतीको गिद्रोमा केही बेरसम्म आफ्नो लाडोको सुपारी दल्यो। उसको लाडो झन्झन कडा हुँदै थियो। उसको पालो ग्वालमा हाल्यो। ल फेरि हतार गरेको, मेरो पुती भागी त हाल्दैन थियो नि। पूर्ण उत्तेजनामा आएकी कमलाले अजयको ओठ टोकिदिई। ल अब केही बेरसम्म बिस्तारो बिस्तारो भित्र बाहिर पार्नु। आहा हस मेरी रानी, जो आदेश मर भने पनि मरिदिन्छु। आहा कति मज्जा आ हा। अजयले टोकाइको जवाफ टोकाइले नै फर्काउँदै भन्यो। ख्वातत ततत ख्वात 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 क्वास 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 ख्वालात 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 क्वास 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 क्वास। आइमाईले आफ्नो पुतीबाट प्रशस्तै पानी बगाएकीले आवाज फरक आउन थालेको थियो। क्वास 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 ख्वाक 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 ख्वालात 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 क्वास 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 ख्वाक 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 ख्वालात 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 ख्वाक ख्वाक सी सी उह आह आह सी सी अहम हम उह गर्नु गर्नु आह आह सी अहम हम गर्नु न गर्नु उह आह आह सी सी अहम हम उह मच्चिनु न अझै उह आह आह उह आह आह उह आह आह उह आह आह उह आह आह। आइमाईले अजयको कम्मर दह्रोसँग चेपेकी थिए। अजय पनि आफ्नो न्वारानदेखिको बल लगाएर मच्चिँदै थियो। क्या मज्जा, आह रानी, आह ओ हा हा। जति दिन बस्छौ बस, मलाई यस्तै मजा देऊ, जाने बेलामा तिमीलाई खर्चवर्च दिउला। आहा हा रानी, खाप अझै चेप मेरो लाडो तिमी भित्रै राख। मुनिबाट कमलाले आफ्नो पुतीलाई जति सक्दो सक्रिय बनाइरहेकी थिए। झन्डै 20 मिनेटसम्म मच्चामच्ची गरेपछि एकछिनलाई उसले अजयको कम्मर हलचलै गर्न दिइन। ख्वात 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 ख्वालात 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 क्वास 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 ख्वात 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 ख्वालात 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 क्वास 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 ख्वात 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 स्वा स्वा आह अम स्वा स्वा आह। लामो सास छाडेर उसले अजयको कम्मर छाडिदिई। ऊ चरम सन्तुष्टिको चरणमा पुगेकी थिए। के भो रानी, आह के थाक्यौ, आ आ आ ऊ ऊ। अजयको सामानले पनि मजाले मस्तसँग वीर्यको पिचका छाड्यो। थकित अजय कमलाका विशाल दुधहरूका बीचमा टाउको राखेर निदायो। उसका लागि यो स्वर्गीय आनन्द थियो। ऊ यो आनन्द नगुमोस् भन्ने चाहन्थ्यो। बिहान 4 बजेतिर निन्द्रा खुल्दा दुवै जन्मजात नाङ्गो अवस्थामा थिए। कमलाका पुष्ट सेता तिघ्राहरू त्यो मन्द उज्यालोमा सिंगमरमरको खम्बा जस्ता आकर्षक देखिएका थिए। मस्त निदाएकी कमलाका दुध उसको साससँगै तलमाथि हल्लिरहेका थिए। अजय उठेर आइमाईका पुतीका फाकाहरू पल्टाउन थाल्यो। क्या गज्जबको प्वाल यार! उसले आफ्ना औंलाहरू पसायो। राति उसैको वीर्यले निथुरक्क भएका प्वालको भित्ता ल्यास ल्यास चिल्लो थियो। उसको सामान फेरि उठ्यो। आइमाई मस्त निद्रामै थिए। अजयले आफ्नो सामान फेरि पसायो र करिब 10 मिनेटसम्म प्वालको पूरा आनन्द उठायो। ख्वात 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 क्वास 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 ख्वालात ख्लालात ख्लालात क्वास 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 क्वास। यति बेला भने उसले नयाँ प्रयोग गर्यो। सँगसँगै दुध पनि चुस्ने चलाउने अनि तलबाट माललाई भित्र बाहिर गर्ने गरियो। ख्वात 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 फ्यात फ्यात फ्यात। उसको लाडोले तेस्रो पटक वीर्यको पिचकारी छाड्यो। बिहान उठेर बाथरुममा नुहाई धुवाई गरेर निस्कियो। उसले कमलालाई चामल तरकारी मरमसाला कहाँ राखेको छ भन्ने देखायो। रातभरि उसको वीर्य र आइमाईको झोलले फोहोर भएको तन्ना धुइदिई। घरबेटीलाई उसले आफ्नो मावली गाउँकी दिदी भनेर चिनाएको थियो। कमला उसको लुगा धुने, कपाडा सफा गर्ने लगायतका काम गर्न थाली अनि राति उसलाई पूरा आनन्द दिन्थी। अजय हरेक दिन कमलालाई चिक्थ्यो, कहिलेकाहीँ त 2 देखि 3 चोटिसम्म चिक्थ्यो। कहिलेकाहीँ मुड बन्दा ऊ दिउँसै पनि अफिसबाट बहाना बनाएर आएर कमलाको प्वालको पूरा आनन्द लिन्थ्यो। कहिले उभ्याएर, कहिले कोल्ट्याएर, कहिले कुकुरको पोजिसनमा उसले फरक फरक पोजिसनमा कमलालाई चिक्यो। सुन्नु, मेरो नछुने रोकिए जस्तो छ। 15 दिनपछि एक रात जब अजयले कमलालाई नङ्ग्याएर चिक्न सुरु गर्न लागेको थियो, त्यतिखेरै कमलाले भनी, के भएर त? आइमाईको नछुने रोकिने कारणबारे त्यति जानकारी नभएको अजयले दुध मार्दै सोध्यो। सधैँभरि 18-19 गते नछुने हुन्थ्यो, आज 25 गते भइसक्यो। म यहाँ 9 गते आएकी, हरेक रात भोग्न छाड्नु भएको छैन, तपाईको पेट बसे जस्तो छ। कमलाले भनी, 13 या 14 गतेतिर पेट बसे जस्तो लाग्छ। सित्तैमा आइमाई चिक्नको मजा पाइरहेको अजय झसङ्ग भयो। ला खत्तम भयो, कहाँ यस्ती खलबाट आइमाईलाई जिम्मा लिनु?
यसलाई कसरी पन्छाउने यार, उसले मनमनै सोच्दै मात्र थियो। तपाई पिर नलिनु, म अब सिन्धुली जान्छु, जाँड खाएको सुरमा कार्की आइहाल्छ ममाथि चढ्न, तेरै हो भनुम्ला, कमलाले आफैले हल निकाली। ओहो मेरी रानी, तिमी कति मायालु छौ, ल आज अन्तिम पटक मजा गरौं, अजयले आइमाईलाई ओछ्यानमा लडाउँदै भन्यो। आज म तपाईलाई अर्को मजा दिन्छु, मलाई अलि गाह्रो हुन्छ, तैपनि तपाई मजा लिनु, कमलाले भनी। कस्तो मजा, उताउलो भएको अजयले सोध्यो। आज मेरो 2 नम्बरमा गर्नु, लोग्ने मान्छेलाई त्यहाँ धेरै मजा आउँछ रे। एकचोटि कार्कीले गरेका थियो, उसले घोप्टी परेर चाकलाई पोजिसनमा तयार पारेर भनी। अजयले आफ्नो लाडो कन्डोको प्वालमा छिराउने प्रयास गरियो। ए या ए छिरेन। यसो गर्नु, अलिकति तेल तपाईको तुरीमा लगाउनु अनि मेरो प्वालमा पनि दलेर छिराउनु न, कमलाले उपाय सुझाई। अजयले त्यसै गरियो। अहिलेसम्म दुईवटा छोराछोरी झरेर खुकुलो भइसकेको प्वालबाट मात्र आनन्द उठाइरहेका अजयले टाइट प्वालमा आफ्नो लाडो छिराउँदा अर्कै विशेष आनन्द अनुभूति गरियो। कन्डोको टाइट प्वालमा करिब 10 मिनेट लाडोको घर्षण गराइसकेपछि उसलाई के सनक चढ्यो कुन्नी वीर्य झर्ने बेलामा आइमाईलाई उत्तानो पारियो र मुखैमा वीर्य झारिदियो। कमला मजाले हाँसी, यसो गर्न पनि जानिसक्नुभयो है, अब मेरी सौतेनी बहिनीले पूरा मजा पाउने भई, मुखमा झरेको वीर्यलाई निल्ने प्रयास गर्दै उसले भनी। त्यो रात पनि अजयले कमलालाई दुईचोटि चिक्यो। भोलिपल्ट उसले सहकारीबाट 3000 रुपैयाँ झिक्यो र कमलालाई ल्याउ यो बाटो खर्च भनेर हातमा हालिदियो। बस पार्कमा गएर कमलालाई सिन्धुलीको गाडी चढाइसकेपछि विदाई गर्दै उसको मुखबाट निस्कियो, ल है कमला, यो सहरको आफन्तलाई नबिर्सनु, कहिले काहीँ आउँदै गर्नु। आइहाल्छु नि, अर्को पल्ट आउँदा तपाईको कोसेली लिएरै आउँछु। त्यसको 2-3 महिनापछि विराटनगरमा कोपिलाको बिहे हुने भएपछि अजय काठमाडौँबाट आयो। उसा 15 पुगेर 16 लागिसकेकी थिए। बैंसमा स्याल त घोरले हुन्छ भन्छन्, तरुनीका के कुरा। उसाका छाती मजाले फैलिएका थिए, पुक्क परेका टाइट ब्राका कारण बाहिरैबाट निप्पल देखिन्थे। 32, 24, 32को शरीर, गोरी, ठूला आँखा, पिपल पाते ओठ, लामा कपाल जस्तै मै हुँ भन्ने केटा पनि एक पटक उसालाई देखेपछि आकर्षित नभई रहन सक्दैन थिए। क्या हो केटी मजाले फक्रिछस् नि, अजयले आफ्नी बहिनीको प्रशंसाको स्वर निकाल्यो, साह्रै राम्री भइछस् त यार, त पनि त ह्यान्डसम छस् नि, तेरै बहिनी त हुँ। उसा पनि के कम दाईको प्रशंसामा जवाफ फर्काई। हैन यार, तेरो जिउ त साँच्चै आकर्षक भएछ भन्या, तेरो दाई नभएको भए मै तलाई टप्काउँथे, अजयले खुल्ला मनले प्रशंसा गर्यो। दाई भएर के बिगेरो त, अरूले गर्ने काम पहिले नै गरिसकिस् क्यार, उसाले भनी। कहाँ गरे बढ्ता हुन्छस्, अजयले पिट्ने शैलीमा उसाको हात समात्दै भन्यो, तर त्यही बेलामा उसाले आफ्नो जिउ हलुकासँग छाडिदिई। त्यसो गर्दा ऊ सोझै अजयको जिउमा ढली। उसको पुष्ट दुध अजयको छातीमा दबियो। त्यही बेलामा बाहिरबाट कोही आएको आवाज आयो। तँसँग पुरानो हिसाब किताब बाँकी छ, पख न, अजयले सम्हालिँदै भन्यो। कोपिलाको बिहेको दिन पनि आयो। ए दाई, आज त हाम्री दिदीले मजाले स्वाद लिने भई है, उसा अजयको कानमा फुसफुसाई। तेरो पनि दिन आइहाल्छ नि, अजयले जवाफ फर्कायो। मलाई त हतार भइसक्यो, उसा छिल्ली। यसो ठाउँ मिला न त, आजै गरौं, अजयले कमलाको सम्भोगको दिन सम्झेर रोमाञ्चित हुँदै भन्यो। मेरो साथी दीपाको घरमा कोही छैन, उनीहरू बाह्र गएका छन्। आज घरमा पाहुना धेरै छन्, ती जाउँ न, उसाले भनी। साँझमा बेहुली अन्नाएपछि उसाले घरमा पाहुना धेरै भएकाले दाईलाई लिएर दीपाको घरमा सुत्न जाने प्रस्ताव राखी। साँगुरो घरमा धेरै पाहुना भएका दिन यस्तो विकल्प कसैले नमान्ने कुरै थिएन। तीनैजना दीपाको घरतिर लागे। कन्डम किन है दाई, उसाले बिस्तारै आग्रह गरी। ल बाटोमा उसा र दीपा अलि अगाडि गइसकेपछि औषधि पसलका उसले एक प्याकेट कन्डम किन्यो। आज दुईटीको स्वाद लिने भइयो, उसले मनमनै सोच्यो। दीपाको घरमा पुगेपछि केही बेर उनीहरूले टिभी हेरे। अजयको ध्यान टिभीतिर भन्दा केटीहरूका छातीतिर बढी थियो। दीपाले मिनी स्कर्ट लगाएकी थिए, त्यहाँबाट उसको गुलाबी पेन्टी देखिरहेको थियो। अजयलाई असह्य भइसकेको थियो। ऊ सक्दो टम्किस गरिरहेकी थिए, जसले गर्दा उसको पीडा कम भइरहेको थियो। ख्वालात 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 ख्वात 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 ख्वालात ख्वालात ख्वालात। 20 मिनेट मच्चिएपछि अजयको लाडोले वीर्य फाल्यो। ऊ थकित भएर उसाको शरीरमा ढल्यो।
एकछिन थकाइ मारेपछि दुवै उठे। एक अर्काको मुखमा हेरेर दुवै मुस्कुराए। आज चाहिँ बल्ल पुरानो बाँकी हिसाब किताब मिल्यो। अजयले उषाको ओठमा मिठासपूर्ण चुम्बन जड्यो। दीपालाई मिलान यार, अब उसको पुतीको मजा लिनु पर्यो, अजयले उषाको दूध मार्दै भन्यो। पख है, म गएर एकछिन तताउँछु अनि त आएर गर्नु नि, उषाले आफ्नो ब्रा पेन्टी लगाउँदै भनी। दीपा ओछ्यानमा मडारिँदै थिए। क्या हो, धेरै बेर लगाइस नि, एक घण्टै भयो नि, दीपाले उषालाई भनी। के गर्नु, दाइले छाड्दै छाडेन, मजा गरेर आएको नि, उषाले भनी। अबुई, आफ्नै दाई बहिनी पनि तिमीहरूले गरेका, आश्चर्यचकित हुँदै दीपाले भनी। के हुन्छ त, जोसँग गरे पनि केटाहरूको चिज त्यही हो, कन्डम लगाएपछि सुरक्षा भइगयो, उसले दीपाका दूध मारी। दीपा र उषा एक अर्कासँग रातभरि खेल्थे नाङ्गै। दीपा उषाका दूध चुस्ती, उषा दीपाका। एक अर्काका पुतीमा औँला छिराएर मैथुन गराउँथे। दुवै नाङ्गिएर एक अर्काको मुखमा मुख जोडेर टङ्ग किस गर्न थाले। दुवैका हात एक अर्काका मस्त दूध मार्नमा सक्रिय हुन थाले। कस्तो हुन्छ यार केटासँग, पुरा मजा हुँदो है, दीपाले सोधी। केटी केटीमा के मज्जा, केटाको मोटो लाडो पुतीभित्र पसेर भित्र बाहिर गर्न थालेपछि त स्वर्गैको मजा हुन्छ नि, उषा दीपालाई तताउँदै थिए। मलाई तेरो भाउजू बना न यार, म पनि मजा लिन्छु, दीपाको पुतीले पानी छाड्न थालेको थियो। उषा उसका पुतीमा औला पसाएर केटाहरूको लाडो यसरी भित्र बाहिर हुन्छ भन्दै थिए। अजय सुटुक्क छिरियो र खाटमाथि बसेर दीपाका दूध मार्न थाल्यो। एकछिन अगाडिसम्म अलि नरम हातको स्पर्श पाइरहेको दीपाका फाँचाले अर्कै अनुभव गर्न थाल्यो। आज त तिमीहरू दुईटीले मेरो सामान खियाउने भयो, अजयले दीपालाई सुतायो। उषा मिठीकी दीपा है, दीपाका ओठमा ओठ जोड्यो। दीपाले पनि साथ दिई। अजयले दीपाको पुतीमा आफ्नो लाडो छिराउन खोज्यो, तर त्यति सहज रूपमा गएन। उसले मजाले धक्का मारियो। 17 वर्षकी मस्तकी तरुनीको पुतीको मूलद्वारको भित्ता दर्फर्याउँदै लाडोभित्र पस्यो। दीपा मेरी रानी, क्या हो, तिम्रो त सिल खुलिसकेको रहेछ नि, धमाधम धक्का मार्दै अजयले भन्यो। ख्वाक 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 ख्वाक। त्यही त अघि मेरो त रगत आएको थियो, अजयलाई चिक्नका लागि सहयोग पुर्याइरहेकी उषाले अजयको गेडा खेलाउँदै भनी। ऊ घरि अजयको चाक सुमसुम्याइरहेकी थिए, घरि गेडालाई सहल्याइरहेकी थिए। एकचोटि कपाल कोर्ने ब्रस छिराएको थिए, त्यही बेला रगत आएको थियो, दीपाले भनी। खल्यात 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 ख्वाक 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 ख्वाक। अजय धमाधम धक्का मारिरहेको थियो। ल ठिक छ मेरी रानी, ल ठिक छ, तिमी नै मेरी हौ। आहा आहा, आज म तिमीलाई पुरा आइमाई बनाउँछु। आहा, खल्यात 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 ख्वाक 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 ख्वाक। अजयले दीपालाई उठाएर आफू तल सुत्यो। दीपा माथि चढी। क्वास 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 खल्यात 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 क्वास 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 क्वास। अब भने थ्रीसमका लागि सही पोजिसन भएको थियो। उषाले आफ्नो पुती अजयको मुख नजिक पुर्याई। लाडो दीपाको पुतीमा भित्र बाहिर गरिरहेको थियो। अजयले उषाको पुतीको गिद्रो चाट्न थाल्यो। खल्यात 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 ख्वाक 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 क्वास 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 खल्यात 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 क्वास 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 क्वास। करिब आधा घण्टाको अभ्यासपछि अजयको लाडोले वीर्य ओकल्यो, फच्याक्क फच्च फच्च। त्यो रात अजयले दुवैलाई दुई दुई चोटि चिक्यो। दुईतिर 16-17 वर्षका मस्त तरुनीहरूका बीचमा नाङ्गै सुत्दाको मजा वास्तवमा स्वर्गीय थियो। दीपालाई चिक्दा कन्डम लगाउन बिर्सेछ, ऊ त्यही दिनबाट गर्भवती भइछे।
अहिले अजय र दीपा लोग्ने स्वास्नीका रूपमा बसिरहेका छन्। दुवैको एउटा छोरा छ। उसा बेला बेलामा आउँछे, अजयसँग मजा लिन्छे। समाप्त।